प्रधानमन्त्री बालेन र रासोपा सांसदमाथि खनिए सभामुख डीपी अर्याल। बालेनलाई संसदमा हाजिर हुन कडा रुलिङ। संसदभित्र हाई भोल्टेज ड्रामा। संसदभित्रै भयो ठूलो खैला बैला। संसदमा झण्डै दुई तिहाईको प्रचण्ड बहुमत, आफ्नै दलको प्रधानमन्त्री र आफ्नै दलबाट बनेका सभामुख। सामान्यतया नेपालको संसदीय राजनीतिमा सभामुखले आफ्नै पार्टीको सरकारलाई जोगाउने र विपक्षीलाई दबाउने अभ्यास देखिँदै आएको थियो। तर सोमबार प्रतिनिधि सभामा जे देखियो त्यसले नेपाली राजनीतिक वृत्तलाई स्तब्ध बनाएको छ। 77 दिनदेखि जारी विपक्षीको संसद अवरोधलाई चिर्दै सभामुख डोल प्रसाद अर्यालले आफ्नै पार्टीका शक्तिशाली प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई संसदमा उपस्थित भएर सांसदहरूका प्रश्नको जवाब दिन कडा रुलिङ गरिदिएका छन्। यति मात्र होइन, संसदको मर्यादा र नियम नबुझी बोल्ने आफ्नै दल रासोपाका सांसदहरूलाई सभामुखले रोस्टम र माइकबाटै कडा चेतावनी दिएका छन्। आखिर किन आक्रामक बने सभामुख? के यो संसदीय मर्यादाको पुनर्बहाली हो वा रासोपा भित्रको अन्तर्द्वन्द्व? विगत 77 दिनदेखि संसदमा विपक्षी दलहरूले निरन्तर अवरोध गरिरहेका थिए। उनीहरूको एउटै माग थियो, प्रधानमन्त्री बालेन शाह संसदमा आउनु पर्यो र जनता तथा विपक्षीका गम्भीर प्रश्नहरूको जवाब दिनु पर्यो। लामो समयसम्म सभामुख अर्यालले यस विषयमा कुनै हस्तक्षेप गरेका थिएनन्, जसकारण विपक्षीले सभामुखमाथि सरकारको लाचार छाया बनेको आरोप समेत लगाउन थालेका थिए। तर सोमबार सभामुख अर्यालले विपक्षीको अवरोध र संसदको गतिहीनतालाई तोड्न अप्रत्याशित र साहसिक कदम चाले। सभामुखले प्रतिनिधि सभा नियमावलीको नियम 56 देखि 60 सम्मको व्यवस्था स्मरण गराउँदै प्रधानमन्त्रीलाई स्पष्ट निर्देशन दिए।
नियमावलीको नियम 56, 57, 58, 59 र 60 बमोजिम माननीय सदस्यहरूको प्रश्नको जवाफ दिन म सम्माननीय प्रधानमन्त्रीलाई निर्देश गर्दछु।
सभामुखको यो एउटै रुलिङले 77 दिनदेखि संसद बन्धक बनाएको विपक्षीको आन्दोलन एकै क्षणमा रोकिन पुग्यो। संसदीय व्यवस्थामा प्रधानमन्त्री संसदप्रति पूर्ण रूपमा उत्तरदायी हुनुपर्छ। बालेन शाह जतिको लोकप्रिय र शक्तिशाली प्रधानमन्त्री भए पनि उनी संसदभन्दा माथि छैनन् भन्ने सन्देश यो रुलिङले दिएको छ। आफ्नै पार्टीका नेता भए पनि सभामुखको कुर्सीमा बसेपछि पार्टीभन्दा माथि उठेर व्यवस्थाको रक्षा गर्नुपर्छ भन्ने उदाहरण अर्यालले प्रस्तुत गरेका छन्। सभामुख अर्यालको कडा रूप प्रधानमन्त्रीमा मात्र सीमित रहेन। संसदलाई पार्टीको प्रचार मञ्च र फेसबुक लाइभ जस्तो बनाउन खोज्ने आफ्नै पार्टीका सांसदहरूमाथि पनि उनी निर्मम देखिए। पहिलो घटना सांसद सुलभ खरेलको पार्टी प्रचारमा रोक। सांसद सुलभ खरेलले आकस्मिक समय मागेर संसदमा बोल्न सुरु गरे, तर उनले देशको गम्भीर समस्या होइन, रासोपाले सुरु गरेको क्यान्डिडेट क्लब, जहाँबाट आगामी स्थानीय र प्रदेश तहका उम्मेद्वार छनौट गरिँदैछ, त्यसको प्रचार गर्न थाले। सभामुखले तत्कालै खरेललाई रोक्दै भने,
मान्य सदस्यले आकस्मिक समय माग्नु भएको थियो, त्यसकारणले मान्य सदस्यको यो विषय कहीँ पनि आकस्मिक देखिँदैन, त्यसकारणले बसौँ मान्य सदस्य।
प्रतिनिधि सभा नियमावलीको नियम 15 अनुसार आकस्मिक समय भनेको दुई बैठकबीच घटेका गम्भीर र देशलाई नै असर पर्ने घटनाका लागि हो, कुनै दलको आन्तरिक रणनीतिको विज्ञापनका लागि होइन। सभामुखले खरेललाई प्रक्रिया सम्झाएर बस्न बाध्य पारे। दोस्रो घटना सांसद आशिका तामाङसँग चर्का चर्की। त्यस्तै सांसद आशिका तामाङले आकस्मिक समय मागिन्, तर उनको विषय आकस्मिक नभएको भन्दै सभामुखले समय दिएनन्। समय नपाउँदा पनि तामाङ माइक बिना नै लगातार उभिरहिन् र बोल्न थालिन्। त्यसपछि सभामुख अर्याल झनै कडा रूपमा प्रस्तुत भए।
मान्य सदस्यलाई मैले माइक दिएको छैन, बोल्नलाई समय दिएको छैन। म मान्य सदस्यलाई माइक दिन्छु, बोल्न समय दिन्छु, तर मान्य सदस्य अहिले बसौँ। म मान्य सदस्यलाई, हामी कार्यसूचीमा प्रवेश गरेकै छैनौँ। मान्य सदस्य कार्यसूचीमा प्रवेश गरिसकेपछि मान्य सदस्यले आफ्नो कुरा राख्न सक्नुहुनेछ, अहिले बस्नुहोस्।
तेस्रो घटना पूर्व उपसभामुख इन्दिरा राणा मगरलाई सचेत। पूर्व उपसभामुख समेत रहिसकेकी अनुभवी सांसद इन्दिरा राणा मगरले संसदमा हजारौं मानिस जेल जान सक्ने भन्दै अप्रासंगिक विषय उठाएपछि सभामुखले उनलाई समेत तपाई विषयभन्दा बाहिर जानुभयो भन्दै संसदको ट्र्याकमा ल्याउने काम गरे।
तर म चुनौती दिन्छु, तपाईँ चाहनुहुन्छ भने, तपाईँले चाहनुहुन्छ भने।
मान्य सदस्य विषयवस्तुबाट बाहिर जानुभयो। मान्य सदस्य।
दुई तिहाई बहुमत भएको दलबाटै बनेका सभामुखले आफ्नै प्रधानमन्त्री बालेन शाहलाई रुलिङ गर्नु र आफ्नै सांसदहरूको कमजोरी सार्वजनिक रूपमै सच्याइ दिनुलाई तपाई कसरी हेर्नुहुन्छ? के सभामुख डीपी अर्यालले संसदीय व्यवस्थाको साँचो मर्यादा देखाएका हुन् वा यो सरकार र संसद बीचको असमझदारीको सुरुवात हो?